क्रिस्चियन बाइबल चाहिँ 66वटा पुस्तकहरूको समीकरण हो भने रोमन क्याथोलिक बाइबलमा 73वटा पुस्तकहरू पाइन्छ र रोमन क्याथोलिक बाइबलहरूमा पाइने छुट्टै पुस्तकहरू जसलाई एपोक्रिफल पुस्तकहरू भनिन्छ त्यो हाम्रो पवित्र बाइबलमा किन पाइँदैन होला? यदि कुनै पुरातत्वविद अर्थात् आर्कियोलोजिस्टले प्रेरित पावलले लेखेको अर्को एउटा पत्र त्यो पत्ता लायो भने के त्यो पत्र हाम्रो पवित्र धर्मशास्त्रमा गाभ्न पर्छ कि पर्दैन? यहुदी रब्बीहरू र त्यस बेलाका क्रिस्चियनहरूले बाइबलमा कुन कुन पुस्तकहरू पर्छ र कुन कुन पुस्तकहरू बाइबलमा पर्दैन भनेर पहिलोपटक कसरी निर्णय गरे? जब हामी यस्ता प्रश्नहरू उठाउँछौँ, हामी क्याननको विषयलाई अर्थात् क्याननको मुद्दालाई हामी उठाइरहेको हुन्छौँ। त्यसो हो भने क्यानन भनेको के हो? What is canon? जय मसीह सबैजनालाई, म सामुएल लोमी फेरि पनि तपाईहरुलाई मेरो यो बाइबल ज्ञान सिरिजमा तपाईहरु सबैजनालाई स्वागत छ। क्यानन भन्ने शब्द हिब्रू शब्द खाने र ग्रिक शब्द क्याननबाट आएको हो। दुवै शब्दहरूको मूल स्रोत रिड प्लान्ट अर्थात् नेपालीमा नर्कट बिरुवाबाट आएको हो र जसले नाप्ने लट्ठीलाई बुझाउँदछ। जसरी त्यो बेला कार्पेन्टरहरू, आर्किटेक्ट इन्जिनियरहरू, आर्कियोलोजिस्टहरूले नर्कट बिरुवाको डाँठले एउटा नाप्ने मापदण्डको रूपमा प्रयोग गरिन्थ्यो भने त्यसरी नै बाइबलीय क्यानन पनि विश्वास र व्यावहारिक अभ्यासको लागि नाप्ने मापदण्डको रूपमा प्रयोग हुन्छ र मानिसहरूले आफ्नो जीवनलाई बाइबलीय सिद्धान्त र सत्यतासँग तुलना गर्ने गर्छन्। परमेश्वरले मानिसहरू मार्फत आफ्नो वचन प्रकट गर्नुभयो र कुन कुन पुस्तकहरू परमेश्वरबाट आएको हो र कुन कुन पुस्तकहरू मानवीय विचारबाट प्रकट भएको हो भन्ने जान्ने आवश्यकता त्यति बेला भयो र यसलाई परीक्षण गर्न उचित मापदण्डहरू बनाउनु पर्ने र कुन सिद्धान्तहरू अर्थात् मापदण्डहरूको आधारमा पुस्तकहरूलाई बाइबल क्याननमा अर्थात् आधिकारिक रूपमा पुष्टि गर्ने भनेर त्यति बेला एउटा सहमति भयो। पुरानो नियमलाई परीक्षण गर्ने तीनवटा मापदण्डहरू अर्थात् सिद्धान्तहरू म तपाईहरुलाई पढेर सुनाउनेछु। पहिलो, एक अगमवक्ता वा आत्माद्वारा अगुवाई भएको व्यक्तिद्वारा लेखिएको हुनुपर्ने। यसलाई व्याख्या गर्दाखेरि लेखकहरूले परमेश्वरको इच्छालाई थाहा गर्न परमेश्वरको आत्माद्वारा मात्र सम्भव भएको हुनाले परमेश्वरको आत्माले लेखन प्रक्रियालाई डोराउनु पर्ने हुन्थ्यो। र यसलाई चाहिँ पुष्टि गर्नलाई म एउटा व्यवस्थाको पुस्तकबाट तपाईँलाई एउटा पढेर सुनाउनेछु। व्यवस्था 18:21 र 22 पदमा यसरी लेखेको छ, तिमीहरू आफैलाई सोधौला, कुन वचन परमप्रभुद्वारा बोलेको होइन भनेर हामी कसरी जान्ने? कुनै अगमवक्ताले परमप्रभुको नाउँमा बोलेको कुरा पुरा भएन वा सत्य ठहरेन भने त्यो परमप्रभुले भन्नुभएको वचन होइन, सो त्यही अगमवक्ताको मनगढन्त कुरा हो, तिमीहरू त्यसदेखि नडराउनु। पुरानो करारलाई परीक्षण गर्ने दोस्रो सिद्धान्त चाहिँ यही हो कि एउटा पुस्तक जुन क्याननमा हुन्छ अर्थात् बाइबलमा हुन्छ, त्यसले सबै पुस्ताहरूका मानिसहरूलाई प्रभाव पार्न सक्ने हुनुपर्दछ। त्यसलाई व्याख्या गर्दाखेरि परमेश्वरको सन्देश एक दर्शकमा मात्र सीमित हुन सक्दैन। यदि पुस्तक परमेश्वरको वचन हो भने यो सबै समयका सबै मानिसहरूको लागि सान्दर्भिक हुनुपर्दछ। लेखकले एक विशेष दर्शकको लागि केही कुराको अथवा केही उद्देश्यको लागि लेखेको हुन सक्छ त्यो बेला, तर यदि यो साँच्चै परमेश्वरको वचन हो भने यसलाई पढ्ने सबैले लाभदायक र अर्थपूर्ण रूपमा यसको शिक्षाहरू आफ्नो जीवनमा लागू गर्न सक्ने हुनुपर्दछ। पुरानो नियमलाई परीक्षण गर्ने तेस्रो मापदण्ड चाहिँ यही हो कि क्यानन भित्र भएको पुस्तकहरूले दिने सन्देश कहिले पनि एक अर्कासँग विवादित हुँदैन। यसलाई व्याख्या गर्दाखेरि उदाहरणका लागि यदि कुनै नयाँ लेख परमेश्वरबाट आएको हो भनेर दाबी गर्छ तर उत्पत्तिका पुस्तकहरूको शिक्षाहरूसँग त्यसले विवाद गर्यो भने त्यो परमेश्वरको वचन हुन सक्दैन। अर्थात् कुनै पुस्तकले प्रकाशको पुस्तकले दिने सन्देशसँग विवाद त्यसले सृजना गर्यो भने त्यो परमेश्वरको वचन हुन सक्दैन। परमेश्वरको सत्य वचन अपरिवर्तनशील हुन्छ र आफैमा कहिले पनि विवादित हुँदैन।
थप नयाँ प्रकाशको वचनहरूले परमेश्वरको योजना र उद्देश्यहरूको बारेमा थप जानकारी प्रकट गर्न सक्छ, तर यो कहिले पुरानो क्यानोनिकल पुस्तकहरूको विरोधमा हुँदैन। यी माथिका सिद्धान्तहरू अर्थात् मापदण्डहरू लागू गरेर हिब्रू र यहुदी मानिसहरूले कुन पुस्तकहरू पुरानो करारको क्यानोनमा पर्छ र कुन पुस्तकहरू पर्दैन भनेर काउन्सिल अफ जाम्निया इस्वी सम्वत 90 अर्थात् 90 एडीमा अन्तिममा केही बाँकी रहेका पुस्तकहरू पनि निर्धारण गरेर 39वटा पुरानो करारको पुस्तकलाई आधिकारिक रूपमा उनीहरूले पुष्टि गरे। यसै गरी नयाँ करारलाई पनि परीक्षण गर्ने तीनवटा मापदण्डहरू अर्थात् तीनवटा सिद्धान्तहरू म तपाईँहरूको माझमा लिएर आएको छु। पहिलो परीक्षण, लेखक चाहिँ एक प्रेरित हुनुपर्छ, जस्तै मत्ती, यूहन्ना, पत्रुस र पावल, अथवा प्रेरितहरूसँग सहकार्य गरेको व्यक्ति जस्तै मर्कुस र लुका। दोस्रो परीक्षण अर्थात् दोस्रो सिद्धान्त चाहिँ म पढेर सुनाउन चाहन्छु। पुस्तकहरूले दिने शिक्षा, येशूले दिने शिक्षा र येशू ख्रीष्टका चेला अर्थात् प्रेरितहरूले सिकाउने शिक्षा जस्तै छ कि छैन र प्रारम्भिक मण्डलीहरूमा त्यो लेखहरू व्यापक रूपमा प्रयोग भएको थिए कि थिएनन् भनेर पनि नयाँ नियमको पुस्तकहरूलाई चाहिँ यसरी परीक्षण गरेको थियो। नयाँ नियमलाई परीक्षण गर्ने तेस्रो मापदण्ड चाहिँ यही हो कि प्रेरितहरूको युगको समयमा लेखिएको र उत्पादन गरिएको लेख हो या होइन, अर्थात् पहिलो शताब्दीभित्र लेख उत्पादन गरेको लेखहरू हुनुपर्ने। र यसलाई अलिकति व्याख्या गर्दाखेरि रोमन क्याथोलिकमा भएको एपोक्रिफल लिटरेचरहरू अर्थात् सिडोग्राफिकल लिटरेचरहरू चाहिँ दोस्रो र तेस्रो शताब्दीभित्र उत्पादन गरिएको लिटरेचरहरू, लेखहरू थियो, जस्तै Gospel of Thomas, Didache, Shepherd of Hermas, सबै लेखहरू चाहिँ यसलाई चाहिँ नयाँ नियममा यसलाई चाहिँ गाभेको छैन यो परीक्षणको आधारमा। त्यसै गरी यो सबै माथिको मापदण्डहरू र यो सबै माथिको सिद्धान्तहरूलाई चाहिँ निहालेर चाहिँ काउन्सिल अफ हिप्पो 393 AD र काउन्सिल अफ कार्थेज 397 AD मा भएको एउटा गोष्ठीले 27 अर्थात् 27वटा पुस्तकहरूलाई चाहिँ आधिकारिक रूपमा उनीहरूले पुष्टि गरे। अन्तिममा बाइबलमा कुन कुन पुस्तकहरू पर्छन् भनेर निर्धारण गर्ने यो परमेश्वर र परमेश्वर एक्लै नै हुनुहुन्छ। परमेश्वरले आफ्नो सार्वभौमिकतामा हाम्रो अज्ञानता र त्रुटिपूर्ण प्रक्रिया बावजुद उहाँले प्रारम्भिक मण्डलीलाई उहाँले प्रेरित गर्नुभएको पुस्तकहरूको पहिचान गर्न र निष्कर्षमा डोराउने परमेश्वर स्वयं नै हुनुहुन्छ। तपाईँहरूले यो परमेश्वरको यो वचनलाई तपाईँले सुनिदिनु भएको लागि धन्यवाद। र यो वचन तपाईँले फेरि पनि दोहोऱ्याएर तपाईँले सुन्नुभयो र तपाईँले हेर्नुभयो भने तपाईँलाई अझै बढी आशिष मिल्नेछ र तपाईँलाई प्रष्ट हुनेछ भन्ने म विश्वास गर्दछु। परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। धन्यवाद।